चाहिँ गरिब मान्छे बाहिरबाट कहाँबाट आएर यहाँ सुतेर बसेर है। वाट्सअप गाइज, के छ तपाईँहरूको हल्लीचल्ली? यो चाहिँ सेकेन्ड पार्ट हो होइन, फर्स्ट पार्ट योभन्दा अगाडिको तपाईँहरूले हेर्नु भएको छैन भने माथि आई बटनमा लिङ्क आइरह होला, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। फर्स्ट पार्टमा चाहिँ हामीले काठमाडौँदेखि चितवनसम्म आएको जुन त्यो बाटोको हुन्छ नि, त्यो भ्लग हालेको छु मैले। अब आज यो चाहिँ त्यही दिनको दिउँसो हो, तर मैले त्यो भिडियो लामो होला भनेर यो चाहिँ सेकेन्ड पार्ट बनाउँदैछु। सो अब चाहिँ हामी चितवनको एउटा मन्दिर अनि हजार के अरे के ताल, 20 हजारी ताल त्यता जाने विचार गरिरहेछौँ।
20 हजारी ताल।
ल गाइज, अब चाहिँ हामी चितवनको टाढीमा छौँ अहिले। अब हामी यहाँबाट यता कृष्ण मन्दिर जान्छौँ। कता गयो, कता गयो, यता। कृष्ण मन्दिरको नाम चाहिँ गिरोना कि के मन्दिर रे, सरी होइन if I'm not correct, मलाई एक्ज्याक्ट थाहा छैन क्या नाम। सो अब अहिले टाइम चाहिँ हुँदैछ 2 बजिसकेको छ। सो बिहान पुरै पानी परिरहेको थियो होइन, अहिले चाहिँ आकाश खुल्यो, पुरै क्लिन भइसक्यो। अहिले चाहिँ एकदम मौसम दामी भएर आएको। सो अब त्यो मन्दिरको विशेषता भन्दा चाहिँ के भन्दाखेरि एकदम स्ट्रक्चरहरू खतरा खतरा छ। त्यो साउथ इन्डियन मुभीहरूमा देख्नुभयो होला नि तपाईँहरूले त्यो मन्दिरहरू हो, त्यस्तै टाइपको छ। अब बाँकी कुरा चाहिँ अब त्यहीँ गएपछि थाहा हुन्छ। यहाँ अर्को जुत्ता ल्याउन बिर्सेछ होइन, त्यही जुत्ता लाएर हिँडिरहेको छु, बिहान भिजेको जुत्ता, चिसै जुत्ता लाएर हिँडिरहेको छु। अनि यता कृष्ण मन्दिरबाट फर्किसकेपछि हामी उता नारायणीमा डुङ्गा चढ्न जाने भनेर भनेको, हेरौँ। फर इच पर्सनको लागि चाहिँ 200 रे डुङ्गा चढेको। सो त्यहाँ गएर नि अब अहिलेसम्म चढाएको छैन डुङ्गा होइन, इलेक्ट्रिक डुङ्गा। सो यो चाहिँ हाम्रो केपी बाको डुङ्गा हो होइन। केपी बाले अब नेपालमा जहाज चल्छ भन्थे, त्यही जहाज जस्तै हो, त्यही चढ्न जाने हो हामी। अनि एउटा कुरा मैले यहाँ नोटिस गरेको कुरा भने चाहिँ यहाँ चाहिँ प्रायः जस्तो होइन केटी मान्छेहरू सबले साइकल चढेर हिँड्दो रहेछ। अनि म बस्ने त्यो रिसोर्ट चाहिँ होइन उता सौराहाको त्यो जङ्गल साइडमा छ कि, सो त्यहाँ चाहिँ धेरै मैले हात्ती सवारीहरू धेरै देखेँ। अघि न क्यामेरा अफ भएको बेलामा मैले देखेको थिएँ, त्यति बेला क्यामेरा अन गर्ने भ्याइएन। ल्या बाटो बन्द छ छैन, छिरिरहेछन् मान्छे। अब निहुरेर छिर्नु पऱ्यो हामी पनि। टाउको निहुरा छिर। ओ ओ ओ ओहो, दिदीले बाइक चलाएको पिच भइरहेको छ, त्यही भएर बाटो बन्द गरेर छ। आकाश हेर्नु न, आकाश यस्तो दामी भएको, पुरै खुल्ला के, बिहान पानी परे जस्तै छैन। काठमाडौँदेखि चितवनसम्मको, यहाँ चितवनको टाढीमासम्मको होइन यात्राको दूरी भनेको चाहिँ 161 कि कति किलोमिटर रहेछ। अगाडि देखिरहनु भएको छ त्यो चाहिँ साथी भयो होइन। आज चाहिँ अनि हामीलाई यहाँ एउटा भाइ छ क्या हाम्रो भट्टकाजी, उसले चाहिँ घुमाउँदैछ हामीलाई चितवन, कुन ठाउँ कहाँ कहाँ छ भनेर उसले सबै थाहा छ। अब उसको चाहिँ त्यो रिसोर्ट अघिको देखाएको रिसोर्ट पनि ग्रिन लस रिसोर्ट पनि उसैको हो। सो हामी चाहिँ त्यहीँ स्टे गर्दैछौँ आज। अनि भोलि बिहानै लुम्बिनी, भोलि चाहिँ लुम्बिनी गएर फर्किने प्लान छ हाम्रो एकै दिनमा, किन भन्दाखेरि हामीसँग धेरै टाइम छैन। सो जसरी पनि हामीले भोलि चाहिँ लुम्बिनी पुगेर फर्किनुपर्छ। लुम्बिनी यहाँबाट लगभग 130 किलोमिटर जति रहेछ। अनि 130 दुना 260 किलोमिटर चलाउनुपर्छ भोलि हामीले, बिहान गएर बेलुका फर्किने भन्ने सोच छ। अब हेरौँ, जो होगा देखा जाएगा। गाइज मन्दिर चाहिँ आइसक्यो होइन, ऊ त्यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले टुप्पो, मन्दिरको टुप्पी देखेँ मैले यहाँबाट। सो नजिकै रहेछ, धेरै टाढा रहन्छ। अब यहाँबाट हामी भित्र इन्ट्री लिन्छौँ। त यतै पार्किङ गर्ने यतै हो। बवाल छ त। श्री कृष्ण प्रणामी मन्दिर।
गाइज, हामी चाहिँ अहिले यो जिरौना टेम्पलमा भित्र छिरिसक्यौँ। पछाडि यहाँ गेट देख्न सक्नुहुन्छ तपाईँहरूले। मन्दिर चाहिँ यता छ। यो क्यामेरामा एन्टी लाइटले नदेख्नु पनि सक्छ। एकदम राम्रो रहेछ मन्दिर चाहिँ होइन। यो कृष्ण प्रणामी मन्दिर चाहिँ ठाउँ ठाउँमा धेरै बनाउँदो रहेछन्, जस्तै उता काठमाडौँमा कागेश्वरी मन्दिर कि के छ त्यहाँ, त्यसपछि यता नवलपरासीमा सिजी टेम्पल, यहाँ चाहिँ यो जिरौना टेम्पल भन्ने रहेछ। यस ठाउँ ठाउँमा मान्छेहरूले कृष्णलाई मान्नेहरूले चाहिँ धेरै मन्दिरहरू बनाउँदो रहेछन्। मलाई यहाँको अरूभन्दा नि यो कलर कम्बिनेसन हुन्छ नि, त्यो चाहिँ एकदम बहुत मन पऱ्यो क्या। पुरै गोल्डन कलर होइन, गोल्डन टेम्पल जस्तो देखिने क्या, साह्रै दामी। मेन छिर्ने ठाउँ त्यहाँ छ। सायद भित्र चाहिँ फोटो खिच्न भिडियो खिच्न दिँदैन होला। हामी भित्र जाँदा पनि जाँदैनौँ, किन भन्दाखेरि हामीसँग धेरै टाइम छैन। सो हामी उता पनि जानु छ, भित्र पनि छिर्न पाइने रहेछ। अब चाहिँ हामी भित्र जान्छौँ।
सबै कुराको उचित समय हुन्छ होइन। सबैलाई त भनिन्छ भनेर गएर बाउलाई त भन्ने कुरो पनि आउँदैन। सङ्गत नभएका असत्यहरू।
अनि
त्यसैले समय अनुसारको व्यवहार गर्न सिकौँ।
आज कति महिनापछि बल्ल मन्दिर आयो, त्यही भएर ठुल्ठुलो कुरा गर्दैछ मान्छे। तर ऊ चाहिँ गरिब मान्छे, बाहिरबाट कहाँबाट आएर यहाँ सुतेर बसेर है। म त्यहाँ जाऊ यार, त्यहाँ कपडा ब्याङ्क छ, फ्रीमा कपडा दिन्छ त्यसले। अब यो कृष्णको मन्दिरको होइन घुमघाम चाहिँ सक्यो। अब हामी यहाँबाट उता नारायणतिर होइन डुङ्गा चढ्न गइन्छ होला, मेबी गइयो भने गइयो, नत्र भनेदेखि घर गएर सुतिन्छ। अब गइयो भने तपाईँहरूले भिडियोमा हेरि नै हाल्नुहुनेछ होइन। सो अब उतैतिर लागौँ ल अहिले।
2,000 years later.
Narayani खोला चाहिँ यही नै हो होइन। अब यहीँबाट भित्र छिरेर यहाँ त्यहाँ टिकट घर त्यहाँ रहेछ, त्यहाँबाट टिकट काटेर अनि चढ्ने अनि जाने। केही गरी एक्सिडेन्ट भयो भनेदेखि लाइफ ज्याकेटले लाइफ सेभ गर्छ नि त होइन। हेलमेट राख्ने ठाउँ यहाँ, टिकट काटियो, टिकट एकजनाको 200 पर पर्सन होइन। हामी चढ्ने बोट चाहिँ यो सही घुमायो अघि, त्यही भएर जानु भएको। चढेको बोटिङमा है लास्ट रमाइलो हुँदो रहेछ। अरूभन्दा नि घुमाउँदाखेरि त्यो छाल हाने चाहिँ सही लाग्ने कि, एकछिन त टाइटानिकै फिल आयो।
एकछिन त टाइटानिकै फिल आयो।
यो चाहिँ बोटिङ गर्दाखेरि एउटा कोका कोला फ्री आउने रहेछ। अब फ्रीको कोका कोला खाउँ एकछिन, अनि चाहिँ अब चाहिँ घर जाने हामी। अब यहाँ एकदम रमाइलो एक्सपिरियन्स भयो। अब यति नै हो। ल गाइज, हामी चाहिँ अब उता नारायणीको डुङ्गा चढेर होइन उता टाढी फर्किसक्यो फेरि। यहाँ चाहिँ हाम्रो यो बाइकको यो चाहिँ चेन के भन्छ, चेन टाइट गर्नुपर्ने र लुज गर्नुपर्ने छ, त्यही गर्नु लाग्यो अब बाइक। ल गाइज, म चाहिँ अहिले लडिरहेको छु खाटमा होइन। आज चाहिँ एकदम साह्रै रमाइलो भयो, दिन एकदम रमाइलो बित्यो। यता मैले दिउँसो चितवन एक्सप्लोर गरेँ। चित एक्सप्लोर चाहिँ कहाँ गरेँ भने त्यो कृष्ण प्रणामी मन्दिरमा गयौँ हामी। त्यसपछि नारायणीमा डुङ्गा चढ्न गयौँ। एकदम रमाइलो एक्सपिरियन्स थियो होइन। फर्स्ट टाइम चढेको म डुङ्गा, मजा आउँदो रहेछ होइन। सो अहिले चाहिँ रातिको 11 बजिसक्यो होइन। अहिले चाहिँ यता बाहिर क्याम्प फायरिङ चलिरहेछ, अनि त्यहाँ चाहिँ बार्बिक्यू उ भइरहेछ। त्यो एकछिन टाइम लाग्छ, त्यो सकिएपछि अनि हामी सुत्छौँ। अनि सुतिसकेपछि भोलि बिहानै लगभग 5-6 बजे उठेर हामी लुम्बिनीको लागि रवाना हुनुपर्नेछ। लुम्बिनी यहाँबाट 130 किलोमिटर अराउन्डको छ होइन। सो 5-6 घन्टा लाग्छ होला। सो बिहानै गएर भोलि गएर भोलि नै फर्किनु सके, त्यही भएर अलिक चाँडै नै जानुपर्छ। सो यति भन्दै आजको भिडियो चाहिँ होइन यहीँ इन्ड गर्छौँ हामी। I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। मन पऱ्यो भनेदेखि भिडियो लाइक अनि भिडियो कस्तो लाग्यो भनेर तल कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। अनि च्यानल सब्सक्राइब गर्नु भएको छैन अहिलेसम्म भनेदेखि च्यानल पनि सब्सक्राइब गर्नु होला। सो यति भन्दै भिडियोलाई यहीँ इन्ड गर्छौँ। Have a great time. See you in next video. Bye bye. Camp firing त्यहाँ भइरह। यो चाहिँ हामी बसेको रिसोर्ट, बबाल छ बबाल, दामी। यता साइडमा जङ्गलमा चाहिँ यतापट्टि यो राष्ट्रिय निकुञ्ज, यहाँ चाहिँ बेला बेलामा हात्तीहरू पनि आइरहेको छ। यो चाहिँ हाम्रो रुम, अहिले यहाँ सुत्ने ठाउँ यहीँ हो।